दोस्रो पार्टमा यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद योजना बहिनी।
बलराम राजवंशी हुनुहुन्छ हामीसँग। हामी दोस्रो पार्टमा आएका छौँ। इन्टरनेटले हामीलाई अलिकति चाहिँ डिस्टर्ब गर्यो, त्यो कारणले गर्दाखेरि र यहाँले हामीलाई संसारभरबाटै के साथ हेरिरहनु भएको छ। असाध्यै मिठो आवाजका धनी गायक, उहाँको चाहिँ परिचय बलियो छ, किनभने गायक मात्रै होइन, सङ्गीतकार मात्रै पनि होइन, सङ्गीत शिक्षक मात्रै होइन, उहाँले चाहिँ हरेक बेलुकामा चाहिँ गजल गाउनुहुन्छ, गजल साँझमा होइन, र त्यहाँ इन्टरटेनमेन्ट दिनुहुन्छ त्यहाँ आउने कस्टमरहरूलाई।
हजुर हजुर,
त्यो पनि रमाइलो हुन्छ होला है।
एकदमै रमाइलो नै हुन्छ, किनभनेदेखि हरेक टाइपको मान्छे आउँछन्, कोही हिन्दी सुन्ने आउँछन्, कोही नेपाली सुन्ने आउँछन्। चुनौती छ एउटा, किनभनेदेखि जसले आफ्नो आफ्नो मुड अनुसारले फलानुले यो गीत गा भन्ने, अर्कोले यो गीत आफू जे जे भन्छ त्यो त्यो गाउनु पर्यो।
चुनौती पनि छ यस। उनीहरूको मुडमा आफू ढल्नु पर्यो होइन।
र विगत 11 वर्ष भयो मैले यो गजलमा, अब मसँग त्यो कलेक्सन गर्दा गर्दै अब डायरीहरू नै यति छ मेरो गीतको डायरीहरू, र यो मेरो जब हो र एउटा मेरो इच्छाको काम पनि हो, किनभनेदेखि not a joke.
ओहो, हजुर।
अब एउटा सेलिब्रिटीले जसरी जुन हुन्छ, जस्तै कुनै एउटा सेलिब्रिटीले आफ्नै गीतहरू गाइरहेको हुन्छ, तर त्यहाँनिर हरेक टाइपको गीत गाउनु पऱ्यो। अहिलेको लेटेस्ट गाउनु पऱ्यो, उता खिया परेको जमाना पुरै एकदम मन्ना डे, अब होइन महमुद साहब, हेमन्त कुमारको पनि त्यो बेलाको गीतहरू पनि मान्छेहरू अनुरोध गर्छन्, गाउन सक्नु पऱ्यो।
चलेको पनि गाउनु पर्यो।
र म गाउँछु, कोसिस गर्छु, निभाउने कोसिस गर्छु, रमाइलो छ भन्नु पऱ्यो।
पुष्कर सुनुवारजीले पनि गुरुदर्शन भन्नुहुँदैछ यहाँलाई, उहाँले हेर्दै हुनुहुन्छ।
Thank you Pushkar भाइ, एकदम धेरै धेरै सम्झिरहेको छु, सम्झना छ
र यति बेला चाहिँ अब तपाईँ गजलमा गाउने मान्छे, मलाई पनि तपाईँले त्यहाँ नारायण गोपालको कुनै पनि एउटा गीत बढी गाई रिपिट गरेर गाइरहने गीत चाहिँ अलिकति सुन्न मन लाग्यो, दर्शकहरू पनि सुनेपछि अलिकति।
एकदम स्योर योजना बहिनी, एकदम राम्रो कुरा। अब जुन पनि नारायण गोपालको गीत प्रायः मान्छेहरू नसुनेको प्रायः कमै छन्। अब त्यसमध्येमा जति सुन्यो त्यति सबै सुन्नु सुन्नु लाग्ने खालको गीतहरू छन्।
हजुर।
त्यसमध्येमा अब मलाई असाध्यै मनपर्ने गाइरहने गीतहरू जस्तै पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, यो भयो। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने ठुरी। यस्तै यस्तै गीतहरू, कमन गीतहरू
यस्तो यस्तो गीतहरू गाउनुहुन्छ होइन। गीत गाउँदा रमाइलो पनि हुन्छ, च्यालेन्ज पनि उत्तिकै छ नै।
बहुत साह्रो छ।
यहाँको यो कतिौँ एल्बम हो? पहिलो?
यो मेरो पहिलो नेपाली फर्स्ट एल्बम हो।
ओहो, पहिलो एल्बम, नेपाली चाहिँ फर्स्ट एल्बम यहाँको होइन।
हजुर,
र एउटा गीत बाँकी छ तपाईँले हामीलाई सुनाउन, शीतको थोपा पातबाट, हरि लम्सालको सङ्गीत, रमेश परियारको शब्दमा रहेको यो गीत चाहिँ कस्तो गीत हो अनि यसको बारेमा भनेर।
रमेश, यसको चाहिँ सबभन्दा पहिला हरिजीसँग मेरो, हरिजी एउटा तपाईँको कम्पोजमा गीत गाउँछु, एउटा मिठो गीत हजुरले एउटा चुज गरिदिनु पऱ्यो भनेर। अनि हाम्रो रमेश परियार जो उहाँ राम्रो रचनाकार हो, यो राम्रो छ भनेर भन्नुभयो अनि मलाई सुनाउनु भयो अलिकति, मलाई मन पऱ्यो अनि डन गरेर अनि त्यसपछि मैले यसको एरेन्ज कामहरू सबै गरेर अनि रेकर्ड काम सिद्ध्याएँ। साह्रै मिठो छ यसको शब्दहरू पनि।
हजुर।
शीतको थोपा पातोबाट झरेपछि फर्क भन्छौ, पराई सिउँदो मेरो हातले भरेपछि फर्क भन्छौ।
वाउ,
साह्रै मिठो छ।
सरी,
अलिकति हस् या दर्शक श्रोताको लागि। शीतको थोपा पातबाट झरेपछि फर्क भन्छौ, झरेपछि फर्क भन्छौ, पराई सिउँदो मेरै हातले, पराई सिउँदो मेरै हातले, पराई सिउँदो मेरै हातले भरेपछि फर्क भन्छौ, भरेपछि फर्क भन्छौ।
मन छुने गीत। Thank you very much.
Thank you so much.
उहाँले आफ्नो एल्बमको लगभग सबै गीत हामीलाई सुनाइसक्नु भएको छ। उहाँको पहिलो नेपाली भाषाको चाहिँ एल्बम मायाको नशा आएको छ। उहाँले राजवंशी भाषाको 5-6 वटा एल्बम चाहिँ झापामा हुँदै निकालिसक्नु भएको, काठमाडौँमै आएर निकाल्नु भएको
होइन, यहीँ काठमाडौँमै, यहीँबाटै मैले सबै गीतहरू, अब ती आफ्नो भाषाको गीतहरू त आफ्नो आफ्नो गाउँठाउँमै सुनिन्छन्, बस यहीँ रेकर्ड गरेर मैले उता लगेर वितरण
हो नि, हो नि। ए, उतातिर चाहिँ सुनाउनु भयो, उतातिर सजिलो भयो यहाँलाई होइन। र ती गीतहरू युट्युबमा पनि सुन्न सकिन्छ?
छन्।
अब मैले सबै त हालेको छैन, त्यसमध्येमा सर्वाधिक गीतहरू जुन 8-10 वटा छन् यिनीहरूले मेरो नाम टाइप गरेर त्यहाँ राजवंशी गीतहरू सर्च गरेर हेर्न सक्नुहुन्छ।
र बलराम राजवंशी यहाँले सर्च गरेर उहाँको गीतहरू सुनेर प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रतिक्रिया दिनको लागि अहिले फेसबुकले असाध्यै सजिलो बनाइदिएको छ। बलराम राजवंशी सर्च गर्नुहोस्, यहाँलाई व्यक्तिगत रूपमा केही भन्न मन लागेको भए उहाँलाई भन्न सक्नुहुन्छ, इनबक्स गर्न सक्नुहुन्छ। र नेपाली सङ्गीत क्षेत्रको अवस्थालाई तपाईँ एज अ सङ्गीत शिक्षक, as a singer, as a composer चाहिँ के भन्न चाहनुहुन्छ? अहिलेको अवस्था कस्तो छ नेपाली सङ्गीत क्षेत्रको?
एक्चुअली अहिले जुन छ धेरै छ अवस्था, अवसरहरू धेरै छन्, ट्यालेन्ट हुनु पऱ्यो। जस्तै त्यो बाहिरी मनले त्यो हावातालमा गीत गाएर हिट भएर त्यो काम छैन। एक्चुअली म्युजिकमा लाग्ने हो भने मनदेखि लाग्नु पऱ्यो, हिडन पावरमा हुनु पऱ्यो, होइन, भित्रदेखि गाउनु सक्नु पऱ्यो।
हजुर।
र अब त्यो चाहिँ अहिले धेरै अवसरहरू छन्। र पछिल्लो समयमा अलिकति समस्या यही देखा पर्छ, एउटै प्रकृतिका गीतहरू आइरहेछन् जुन फास्ट फुड टाइपको छिटो हाइलाइट हुने र छिटै मतलब फेमस भएर देश विदेश जाने, पैसा कमाउने, त्यस किसिमको मेन्टालिटी गीतहरू जहाँसम्म मलाई लाग्छ यी सब यस्ता टाइपका गीतहरू सधैँभरि नटिक्ला, होइन।
ओहो। छिटो जाने।
र लास्टमा आखिरमा जो साधना गर्छन् त्यो चिजको मूल्याङ्कनै त्यही अनुसारले हुन्छ। जस्तै आज हामी वरिष्ठ नारायण गोपालज्यूलाई हामी किन मान्छौँ? मैले मात्रै होइन, संसारका सबैले मान्छन्।
सबैले मान्नुहुन्छ हो नि हो।
कारण के भने उहाँसँग त्यो खनक थियो, त्यो मेहनत थियो, त्यो धैर्य थियो। अब उहाँले आफ्नो कार्यकालमा, आफ्नो जीवनमा स्वर सम्राट नारायण गोपालज्यूले 100, 150, 200 भन्दा बढी गीत हामीले भएन, त्यहाँभन्दा बढी सुन्नु भएन।
गाउनु भएन, सुन्दैनौँ पनि।
अब अहिलेका सिङ्गरहरू 4-5 वर्षभित्रैमा 1000-1200 गीत गाइसकेका भनेर भन्छन्। र त्यो सबै
गाए पनि होला।
राम्रै हुन्छन् भन्ने छैन, तर मेहनत सबभन्दा ठुलो कुरा देखिन्छ।
हुँदैन पक्कै, एकदम।
त्यस कारणले गर्दा अहिलेको समयमा एकदमै सुझबुझ गरेर लाग्नु बहुत जरुरी छ। समय एउटै हुन्न, चाँडै धेरै चम्किने बत्तीहरू चाँडै फ्युज हुन्छन् भन्छन् नि।
ओहो, पक्कै पनि, पक्कै पनि।
यो चिजलाई राम्रो बरु अलिकति समय लाग्ला, राम्रो चिजको राम्रै मूल्याङ्कन हुन्छ र हुनु पनि पर्छ।
पक्कै पनि। भनेपछि सङ्गीत क्षेत्रमा आउन चाहनेलाई पनि यहाँले समग्र सल्लाह सुझाव दिइसक्नु भयो जस्तो लाग्यो। सिक्नु चाहिँ पर्यो अनि आफूमा प्रतिभा पनि चाहियो फेरि, होइन?
हो नि। र पहिलाको भन्दा अहिलेका युवा पुस्तामा एकदमै हुनार छन्, मैले देखेको छु। मभन्दा जुनियर सानसाना भाइ बहिनीहरू अहिले जुन विभिन्न उसमा देखिन्छन्, कम्पिटिसनमा देखिन्छन्, विभिन्न माहौलमा देखिन्छन्, यति हुनार छन् कि त्यस्ता स्रष्टालाई हामीले सल्युट गर्नैपर्छ, त्यस्तालाई अगाडि ल्याउनुपर्छ।
हजुर। पक्कै पनि।
ती नै हुन् कुरा।
त्यही नै हो होइन, त्यो काम चाहिँ गर्नुपर्छ। राम्रो चिजहरू पनि छन्, अब राम्रो भएको ठाउँमा केही नराम्रो हुनु स्वाभाविक पनि हो नि होइन?
हो नि, हो नि, हो।
र यस्तो कुराकानी उहाँले बताइसक्नु भएको छ। र यहाँको चाहिँ आगामी योजनाहरू के के छ?
अब मेरो आगामी योजना चाहिँ अब फर्दर चाहिँ स्कुललाई अझ अलिकति राम्रो ठाउँमा सार्ने पक्षमा छु म।
हजुर, हेर्दै हुनुहुन्छ।
त्यसको लागि रुम केही खोजीमा छु।
हजुर।
र प्लस म सानोदेखि गाउने बजाउने दुइटै कुराको मेरो भनौँ न अनुभव भएको नाताले अब फर्दर मेरो टार्गेट भनेको अब म आफ्नो क्यापेसिटी अनुसार एरेन्जमेन्ट कामलाई पनि, गीतको एरेन्जमेन्ट हुन्छ नि, कम्प्युटरमा बसेर साउन्ड कार्ड सबै युज गरेर जुन गीतहरू एरेन्ज गर्छन् र त्यसमा म आबद्ध चाँडै नै हुँदैछु र चाहन्छु अझै राम्रो चिजहरू दिन सकौँ, कम्पोजिसनहरू।
ओहो।
जहाँसम्म लाग्छ म्युजिकको कुरा हो, गाउने बजाउने उस्तै उस्तै कुरा नै हो।
हजुर।
अब हुन त होलान्, अब गायक सङ्गीतकार हुनै सक्दैन, सङ्गीतकार एरेन्जर हुनै सक्दैन, एरेन्जर रिदमिस्ट हुन सक्दैन, हुन पनि आफ्नो पार्ट छुट्टै छ।
हजुर।
र पनि एज अ आफ्नो अनुभवको हिसाबले यो चिज गरौँ कि भन्ने मेरो फर्दर मेरो प्लान हो।
सोचाइ आइरहेको छ भनेपछि एज ए एरेन्जर पनि हामीले यहाँलाई देख्न सक्छौँ।
अब चाँडै नै म यो काम सुरु गर्दैछु।
समयको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? यति धेरै काममा फेरि सबै कुरालाई तपाईँले टाइम दिनुपर्छ के? तपाईँले गजलको लागि पनि टाइम दिनु पर्यो नि हाल्यो, म्युजिक सिकाउनको लागि पनि विद्यार्थीहरूलाई टाइम दिनु पर्यो, म्युजिकको लागि अब यो गीतहरू रेकर्ड गर्न, यो विभिन्नको लागि मिडियामा कुद्नु पर्यो, धेरै धेरै कुराहरू हुन्छ।
दिनुपर्छ,
यो समयको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ बलराम राजवंशीले?
समय त लाग्छ यसको समय। जस्तै मेरो बिहानदेखि बेलुकासम्मको अवधिमा मैले क्लास लिने भनेको बिहान एउटा क्लास, इभिनिङमा एउटा क्लास, होइन, दिउँसोभरि त फ्री नै हुन्छु।
हजुर।
त्यो टाइमलाई चाहिँ मैले अब एरेन्जमेन्टलाई थोरै खर्चिन चाहन्छु र त्यसपछि बेलुका 7 to 10 मेरो जुन होटलमा ड्युटी छ त्यो म गर्छु।
हजुर।
र त्यो विगत 11 वर्षदेखि जुन गर्दै आइरहेको छु, मलाई त्यस्तो खासै गाह्रो चाहिँ भएको छैन। यो हरेक कुरा सिकिरहेको छु, सधैँभरि बसेर विभिन्न किसिमको गीतहरू गाइरहेको छु, त्यहाँबाट सिक्ने धेरै कुरा पाइरहेको छु। हरेक मान्छेसँग सङ्गत पनि भइरहेछ, कि पनि टचमै छु।
हजुर हजुर।
त्यसले गर्दा अब सबै कुराहरू जो बिस्तारै भइ नै रहेको छ, गर्छु।
र भइरहेको छ। अब अन्त्यमा फेरि पनि यहाँको युट्युबमा रहेको भिडियो पनि असाध्यै राम्रो, जे गर्नु नगर्नु जमानाले गर्छ, जमानाले गर्छ भन्ने टाइपको यो गजल छ, यो मिठो पनि छ, यहाँले पनि युट्युबमा हेर्न सक्नुहुन्छ। अलिकति यसको अन्तरा केही एकचोटि फेरि एकचोटि सुनिदिनुहोस्, हेरिदिनुहोस् भन्नको लागि दर्शकहरूलाई थोरै सुनाइदिनुहुन्छ?
ए एकदम स्योर। मैले भर्खरै त्यो युट्युबमा यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ दर्शक श्रोताहरू। गीत राम्रो छ, यहाँहरूले मन पराइदिनु भयो भने, लाइक गरिदिनु भयो भने हामीलाई इन्करेज हुन्छ कलाकारलाई। र त्यो गीत यहाँहरूलाई मैले स्थायी सुनाइ पनि सकेँ। अब अलिकति अन्तरा एक लाइन हजुरलाई सुनाइदिन्छु।
हुन्छ।
जहाँ तिमी पुग म पत्ता लगाउँछु, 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 जहाँ तिमी पुग म पत्ता लगाउँछु। हेर कस्तो कमाल ठेगानाले गर्छ, हेर कस्तो कमाल ठेगानाले गर्छ, उनको अनि मेरो चाहनाले गर्छ, जे गर्नु नगर्नु जमानाले गर्छ।
जमानाले गर्छ।
धन्यवाद।
यस, पक्कै पनि जे गर्नु नगर्नु जमानाले गर्छ। यो गीतलाई यहाँले युट्युबमा जे गर्नु नगर्नु बाई बलराम राजवंशी सर्च गरेर हेर्न सक्नुहुन्छ, एकपटक सेयर गर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ, कस्तो लाग्यो उहाँको फेसबुकमा गएर पनि व्यक्तिगत रूपमा प्रतिक्रिया दिन सक्नुहुन्छ। धेरै मिठो लाग्यो भन्ने उहाँलाई मेसेज त धेरैजनाले गरिसक्नु भएको छ, हामीले धेरै सबैजनाको मेसेजलाई समेट्न सकेनौँ, so sorry, thank you very much. संसारभरबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई, जाँदा जाँदै तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई केही भन्नु न।
सबभन्दा पहिला त फेरि यहाँहरूलाई सबैलाई नमस्ते गर्न चाहन्छु र विशेष धन्यवाद योजना पुरी बहिनी, यस नेपालको जुन यो लाइभ प्रत्यक्ष वर्ल्ड वाइड यहाँहरूले हेरिराख्नु भएको छ यस विश्रान्ति पार्टी प्यालेसमा। म पनि यो प्रोग्राम सधैँभरि हेर्छु। आज संजोगवश मौका मिल्यो, योजना बहिनीले आज दुई चार शब्द राख्ने मौका दिनुभयो र जाँदा जाँदै यहाँहरू सबैलाई मेरो सम्झना मायाका साथै मेरो यो मायाको नसा एल्बमको गीतहरू युट्युबमा छ, यहाँहरूले एकचोटि सुनेर लाइक गरिदिनु होला, मन पराइदिनु, सेयर गरिदिनु होला। धन्यवाद।
प्रतिक्रिया दिनु होला हैन।
प्रतिक्रिया दिनु होला।
र संसारैभरिबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। बलराम राजवंशी सङ्गीतको लागि आवश्यकीय नाम हो, सो हामी सबैले सपोर्ट गर्नुपर्छ। तपाईँहरू पनि एकचोटि सुनेर चाहिँ प्रतिक्रिया दिनुहोला, उहाँलाई व्यक्तिगत रूपमा केही भन्नुहोला कस्तो लाग्छ, त्यो तपाईँको प्रतिक्रिया भनेको लागि चाहिँ हामीहरूको लागि हौसला र प्रेरणा हो भन्दै हामीलाई हेर्नु हुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। बाई।